चाहिँ आफ्टर 12 डेज हाम्रो यो सरस मेला समापन भयो है। अनि हाम्रो यो 7th edition of the सरस मेला थियो। अनि तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो कि हाम्रो 13 तारिकदेखि हाम्रो यो माने माननीय मुख्यमन्त्रीले आएर इनोग्रेसन गर्नुभएको यो मेला हो। अनि यसरी 12 दिन अन्तराल यो चल्यो अनि सक्सेसफुल्ली नै हामीले यो मेला सम्पूर्ण कन्डक्ट गर्नु सक्यौँ। अनि हाम्रो यहाँ तपाईँहरूलाई थाहै छ कि हाम्रो ओभर 300+ आर्टिजन्सहरू आउनु भएको थियो विभिन्न स्टेट, विभिन्न डिस्ट्रिक्ट्सबाट, प्लस हाम्रो 4-5वटा बाहिर स्टेटबाट पनि आएर यो मेलामा पार्टिसिपेट गर्यो। दुई तिनवटा कुरा भन्न चाहन्छु। नम्बर 1, हामी हाम्रो चिफ एक्जिक्युटिभलाई धेरै धन्यवाद दिन चाहन्छु हाम्रो डिआरडिसी पिएनआरडी डिपार्टमेन्टको तर्फबाट, किनभने उहाँले भन्नुभएको थियो स्टेटमा कि यसपालि चाहिँ यो मेला चाहिँ दार्जिलिङमै गर्नु पर्छ भनेर उहाँले एउटा दाबी राख्नु भएको थियो। अनि त्यो अनुसारले हाम्रो पिएनआरडी डिपार्टमेन्टले पनि यो एउटा प्रेस्टिजियस इभेन्ट हामीलाई होस्ट गर्ने एउटा मौका दिएको थियो। अनि सेकेन्ड कुरा चाहिँ एकदमै खुसीको कुरा कि धेरैले एसएचजी एसएचजी भनेर सुनेको हो, तर एसएचजीले चाहिँ के गर्दो रहेछ, के चाहिँ एक्चुअली हो भनेर सायद हाम्रो यतातिर मान्छेले बुझेको पनि थिएन होला। अनि यो हाम्रो विभिन्न स्टल्स त्यहाँ माथि सबै लेखेकै थियो कुन कुन डिस्ट्रिक्टबाट आएको भनेर, सबै त्यहाँ प्रडक्ट्सहरू डिस्प्ले पनि भएको थियो। सो सायद राम्रो बुझ्नु सक्यो होला मानिसले कि अभियसली सरस मेलामा त यो रिजनल स्तरको मेला हो, सो सबै डिस्ट्रिक्ट्सबाट आउँछ। यहाँ होल अफ वेस्ट बेङ्गलको रिप्रेजेन्टेसन थियो, नर्थ माने एकदम साउथ बेङ्गलदेखिको लिएर हाम्रो अलिपुरद्वार, दक्षिण दिनाजपुर सबैजना यहाँ आएको थियो। अनि हाम्रो फाइनल ट्याबुलेसन हुँदैछ, तर भए पनि अहिलेसम्म चाहिँ हाम्रो 7 क्रोर्स चाहिँ एक्सिड गर्यो सेल्समा, टोटल सेल्स यो 12 दिनमा। अनि हामीले हाम्रो डिपार्टमेन्टलाई पनि हामीले जनाएको छौँ अनि हामीले डिटेल्स अब रिपोर्टहरू हामी पठाउँछौँ। अनि डिपार्टमेन्टले पनि यसलाई प्रशंसा गर्नुभएको छ। अनि हाम्रो माननीय मुख्यमन्त्री आएर इनोग्रेसन गरेको कारण यो त्यसै पनि एउटा राम्रो पब्लिसिटी पायो यो मेलाले। अनि हामी आशा गर्छौँ धेरै यस्तो हामी देख्यौँ, धेरै आर्टिजन जो आएको थियो उहाँहरूको प्रडक्ट्स सकेर पनि फेरि सेकेन्ड लट आएर पनि सबै बिक्री भएर कतिजना त माने केही पनि लानु परेन, प्रडक्ट लानु पनि परेन उनीहरू। सो हामीले यसो फिडब्याकहरू लिँदा पनि आर्टिजन्सहरू पनि धेरै खुसी थियो। अनि हामी अरू अरू डिस्ट्रिक्ट्सको हाम्रो जो काउन्टर पार्ट डिस्ट्रिक्टको अथोरिटिजहरू छ सबैलाई हामी धन्यवाद जनाउन चाहन्छु तपाईँहरूको माध्यम, किनभने यस्तो चिसो थियो फर्स्ट टाइम, उनीहरू धेरै त फर्स्ट टाइम दार्जिलिङ आएको थियो। अनि नोभेम्बरमा त्यसै पनि चिसो भयो, लास्ट फ्यु डेज त झन् धेरै नै चिसो भयो, एक दुईजना बिमारी पनि भयो। हामीले तुरन्तै उहाँहरूलाई मेडिकल एडहरू सबै व्यवस्थापना गरेको थियो। सो एट the and सबै कुरो राम्रो भएर नै गयो। अनि हामी आशा गर्दछौँ कि आउँदो वर्ष पनि हामीले यो मेला फेरि होस्ट गर्ने हामी मौका पाउँछौँ। अनि साथसाथै अब यहाँ भन्नुपर्ने हो भने हामीलाई सबैले कोअपरेट गरेको छ। दार्जिलिङको सम्पूर्ण जति पनि यहाँ लोकल पब्लिकदेखि सुरु गरेर चौरास्ता प्रेमिसेसमा भएको जति पनि दोकानहरूले हामीलाई हेल्प गर्यो, किनभने त्यहाँ अगाडिपट्टि स्टलहरू लगाएको थियो। प्लस पुलिस प्रशासनले धेरै नै हेल्प गर्यो, म्युनिसिपालिटीलाई पनि धेरै धन्यवाद, किनभने उहाँहरूको एकदमै कोअपरेसन थियो सबै कुरामा, सेनिटेसनदेखि लिएर सबै कुरामा। चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटीले धेरै हामीलाई हेल्प गर्नुभयो। अनि last but not the least, overall त्यहाँ जति पनि हाम्रो जनता, साधारण पब्लिक आउनुभयो, साधारण नागरिकहरू आउनुभयो, उहाँहरूले पनि धेरै धेरै हामीलाई सपोर्ट एन्ड हेल्प गर्यो। अनि बेस्ट पार्ट वाज हाम्रो त्यहाँ टुरिस्टहरू पनि निकै थियो। अनि हाम्रो एभ्री इभिनिङ हाम्रो यो कल्चरल प्रोग्राम्स थियो। सो हामीले यहाँ जति पनि लोकल, कोही पनि बाहिरबाट आएको थिएन, हाम्रो कालिम्पोङ दार्जिलिङबाट जति पनि लोकल थियो, प्लस एभ्री डे हाम्रो एसएचजी ब्लकबाट आउने आमा दिदीबहिनीहरूले 1 घन्टा गरेर त्यहाँ प्रोग्राम गर्नुभयो। अनि हाम्रो जति पनि त्यहाँ टुरिस्टहरू जति पनि आयो, हाम्रो रिच कल्चरल हेरिटेज जे पनि छ, हाम्रो रिच कल्चरल ट्रेडिसनल डान्सहरूदेखि लिएर गीतहरूदेखि लिएर सबैको उहाँहरूले उपभोग गर्ने एउटा सुन्दर मौका पाइयो। सो हामीले लास्ट डेमा हाम्रो सभासद आउनुभएको थियो, हाम्रो सेक्रेटरी जिटिएम हुनुहुन्थ्यो। अनि हामीले कतिवटा प्राइस पनि दियौँ जसले चाहिँ अब हाइएस्ट सेल गर्यो। सो त्यो अनुसारले हामीले दुई क्याटेगोरी गरेको थियो, हाई सेलिङ प्रोडक्ट्स, किनभने अब जस्तो अब साडीहरू त हाई सेलमा जान्छ, सो हाई भ्याल्यु प्रडक्ट्स र लेस भ्याल्यु प्रडक्ट्स अनि फुड स्टल पनि थियो। अनि अदर स्टेटको पनि फर्स्ट सेकेन्ड गरेर हामीले प्राइजहरू दियौँ, फर्स्ट र सेकेन्ड गर्दै दियौँ। सो ओभरअल एउटा सक्सेसफुल्ली हामीले यो पुरा मेला चाहिँ कन्डक्ट गर्नु सक्यौँ भनेर हामी we were confident. अनि एन्डमा हामी सब सम्पूर्ण मिलेर यो सक्सेसफुल्ली गर्दा चाहिँ हामी सबैलाई पनि thank you भन्छौँ अनि आशा गर्दछौँ कि नेक्स्ट डे पनि हामीले यसरी नै सबैको कोअपरेसन पाएर हामी यो मेला फेरि कन्डक्ट गर्नु सक्ने एउटा मौका पिएनआरडीले हामीलाई सायद दिन्छ होला।
तपाईँले एसएसजीको कुराको जुन गर्नुभयो।
त्यो भन्यो भने अब हाम्रो टोटल स्टल 100वटा थियो, जेनरल स्टल जसले प्रडक्ट मात्रै बेचेको थियो। तपाईँको 15वटा थियो जस फुडको स्टल थियो। सो तपाईँको 15वटा फुड स्टलमा 6जना गरेर स्टेटले अलाउ गर्छ, यो प्रोभिजनै छ मेलामा। सो त्यहाँ 6जना गरेर 15वटा स्टलमा आएको थियो। प्लस तपाईँको ओपन कोर्ट जहाँ चाहिँ अब जस्तो तपाईँहरूले देख्नुभयो होला त्यो सबाई ग्रासले बुन्ने थियो, त्यहाँदेखि त्यो भुइँमै बसेर काम गर्नेहरूको पनि थियो। त्यस्तो चाहिँ तपाईँको 20वटा ओपन कोर्ट थियो अनि हाम्रो जेनरल स्टल्स 100 थियो। सो लगभग मिलाएर तपाईँको 350 जति आर्टिजन्स थियो। अब उनीहरू डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप्सबाट आएको हुन्छ। सो एक्ज्याक्टली अब कति नम्बर ग्रुप्स चाहिँ हामी भन्नु सक्दैनौँ। सो कतिजना एउटै ग्रुप पनि हुन्छ, कतिजना अरू अलग अलग ग्रुपबाट पनि आएको हुनसक्छ। सो ओभरअल चाहिँ अब इच माने एसएचजीले त्यसरी नै डिस्ट्रिक्टबाट पठाउँदा चाहिँ एउटा चान्स दिन्छ। यो सरसमा आयो, अब लगातार तपाईँको डिसेम्बरमा अर्को सरस हुँदैछ, एउटा सरस अब यहाँबाट हामी पठाउँदैछौँ, फेरि सिमलामा हुँदैछ। अब डिसेम्बरमा सबभन्दा ठुलो हाम्रो स्टेट लेभलमा हुन्छ, जहाँ 400देखि 450वटा स्टल लागि हुन्छ, all over the country participate गर्छ। सो यो एउटा सुन्दर मौका हो हाम्रो एसएचजिसहरूको लागि।
म्याम, यो नेम एन्ड डेजिग्नेसन।
मेरो नाम सुमेधा प्रधान हो, म एक्जिक्युटिभ डाइरेक्टर जिटिए अनि प्रोजेक्ट डाइरेक्टर डिआरडिसी।
म्याम, त्यो एउटा सानो थियो कि एसएचजी जुन चाहिँ अहिले जो वुमेनहरू हुनुहुन्छ, उहाँको स्किल डेभलपमेन्टलाई चाहिँ तपाईँहरू के फर्दर प्रोग्रामहरू छ?
हजुर, माने यो त माने यो पार्ट अफ the थिङै हो, किनभने हाम्रो फर्मेसन गरेपछि ट्रेनिङ त एकदमै इन्टेग्रल पार्ट हो। उनीहरूको स्ट्याटुटरी जे खाता पत्र राख्ने, कस्तो पाराले राख्नु, के पाराले चलाउनु, त्यो ट्रेनिङ त हुन्छ नै हुन्छ। साथैमा स्किल डेभलपमेन्ट ट्रेनिङ त एकदमै हुन्छ। अनि यो चाहिँ डिमान्ड बेस्ड हुन्छ। अनि उनीहरूको इन्ट्रेस्टमाथि वा उनीहरूले जे माथि उनीहरूको स्किल छ वा उनीहरूको जे माथि सिप छ वा जे माथि बेस गरेर उनीहरूले लाइभलीहुड अझै उनीहरूको राम्रो गर्नु चाहन्छ, त्यही अनुसारले हामी ट्रेनिङ अर्गनाइज गरिदिन्छौँ। अनि यस्तो पनि होइन कि हाम्रो एसएचजीमा चाहिँ एकदम टाढो हिँडेर आउनुपर्ने ट्रेनिङ पनि हुँदैन। जहाँ एरियामा हुन्छ क्लस्टर जस्तो फर्म गरेर जतिजना इन्ट्रेस्टेड छ त्यहीँ हामीले ट्रेनिङ गर्ने व्यवस्था गर्छौँ।
म्याम, हाम्रो यो एसएचजी ग्रुपमा चाहिँ प्रायः हामी देख्छौँ कमान बस्तीकोहरू हुन्छ है, टाउनकोहरूको पार्टिसिपेसन कम्ती छ र उहाँहरूले तपाईँहरूसँग सम्पर्क गर्नुको लागि चाहिँ के गर्नुपर्छ एसएचजीहरूले?
होइन, यसमा तपाईँहरूको अलिकति भनिदिन्छु, किनभने हाम्रो यो राम्रो गरेको देख्दा हामीलाई पनि म्युनिसिपालिटीहरूले धेरै सोध्यो, तर यहाँ चाहिँ एनआरएलएम हो, नेसनल रुरल लाइभलीहुड मिसन। हामीलाई यहाँ हामीले आनन्दधारा जुन चाहिँ भन्छौँ, अनि जति पनि म्युनिसिपालिटीमा हुन्छ, तपाईँको खरसाङ भन्नुहोस्, कालिम्पोङ भन्नुहोस्, दार्जिलिङ म्युनिसिपालिटी भन्नुहोस्, मिरिक म्युनिसिपालिटी भन्नुहोस्, यो चाहिँ एनयुएलएमको अन्डरमा आउँछ, नेसनल अर्बन लाइभलीहुड मिसन। र यसलाई हेर्ने चाहिँ डिपार्टमेन्ट, दफ्तर सबै अलग छ। हामीले जे पनि गर्छौँ हाम्रो ओन्ली रुरल एरियाज, त रुरल एरियाज भन्ने साथ ब्लक्स, ग्राम पञ्चायत।